यता पनि फोटो खिच्छ, मलाई त आउन फोटो खिचाइ खिचाइ शाहरुख खान भयो क्या अब जस्तो लाग्यो। अहिले त्यही मान्छे हो म, मात्र छोडेको नमस्ते सर। अब हेर है, सर शब्द पनि दुइटा अब कि मलाई होटेलमा बसेको पैसै लिएन, फेरि म 5 दिन बस्छु भन्नु पनि भएन फेरि है। अनि अहिले हेर्नुहोस्, मैले माया पाउँदैछु, बरु माया ओभरडोज हुँदा पनि केही पनि हुँदैन रहेछ, ड्रग्स ओभरडोज हुँदा चाहिँ हुन्थ्यो क्या है। मेरो बुढा पनि दाजु छिटै उठ्छ अरे, अन्त कहाँ उठ्छ भने देख्दिनँ त बाहिर भनेर, होइन उठ्छ अरे। मैले सोधेको थियो क्या, ओछ्यानमा बसेर आँखा मात्रै खोल्दैन, त्यसलाई त नेपालीमा बिउजेको भन्छ, उठेको भन्दैन। नमस्ते सोधे, जोसमै छ होला के हरायो जोस? म त जोसमा पनि छु, होसमा पनि छु। मात्दाखेरि चाहिँ जोस पनि थिएन, होस पनि थिएन। र अझ स्पेसली तरहरको सेकेन्ड अर्ग्यानिक 10 किलोमिटर म आउनु पाउँदा आफूलाई भाग्य पनि एउटा खुसी पनि लागिरहेछ हो। अहिले यहाँनिर भन्दै थियो अन्तर्राष्ट्रिय रनर कुनै के, म त्यो केही पनि होइन। राम्ररी हेर्नुहोस् म को हो भने नि मात्नु छोडेको बाजे मात्रै हो है। त्यही मात्नु छोड्नाले आज म यहाँ छु। अनि मेरो खासमा चाहिँ म एउटा म्यासेज लिएर, सन्देश लिएर मात्रै आएको हो। तरहको आज मैले धेरै युवा युवती कुदेको देखेँ, हार्नु जित्नु भन्ने कुरो हुन्छै हुन्छ स्पोर्ट्समा, तर मेरो लागि चाहिँ जति पनि कुद्यो सबैजना नै विनर हो। किनभने मलाई लाग्छ आज यो नानीहरू जति पनि कुद्यो एकछिन भए पनि आधा घन्टा या 1.5 घन्टा 2 घन्टा भए पनि मोबाइलदेखि टाढा, अहिले मोबाइल एडिक्सन पनि छ नि त है। अर्को कुरो अहिले धेरै सिक्किमतिर म केमा बोल्नु चाहन्छु भने अहिले ड्रग एडिक्सन भन्दा पनि बेसी चाहिँ अहिले मेन्टल इलनेसको विषयमा पनि कुरा आउँदैछ, बेसी जस्तो मेन्टल इलनेसको पनि कुरा आउँदैछ। अनि मेन्टल इलनेस चाहिँ मलाई लाग्छ किन हुन्छ भन्दाखेरि एक्लै बसी पठाउँछ, त्यो अलु लोन्ली भएर पनि के के आउँछ कि, त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ रनिङ गर्दा चाहिँ धेरै नै हेल्प हुन्छ। हो म जित्दिनँ, अघि बाटोमा स्पिड कुद्नुहोस् न भने सक्यो पो कुद्नु, अब ऊ उभिएर हेरेर चाहिँ छिटो जाउँ न भन्छ, म कहाँ सक्छु, सक्दै सक्दैन नि। तर अब रिसाउनु पनि भएन, किनभने सबैजना कुद्ने हुँदैन है। अनि अब धरानमा आउँछु म, धरानमा पनि 7पल्ट जस्तो कुदिसकेँ। रमु भाइलाई धन्यवाद छ, सन्तोष भाइलाई होइन। त्यसरी नै अब यहाँ तपाईँहरूको तरहरा पनि सेकेन्ड तरहरा अर्ग्यानिक रनमा म 2पल्ट भइआयो। यहाँ मिन भाइहरूसँग हामी सैलुङ पनि कुद्यौँ। अब सैलुङमा पनि कुद्नु गएको मतलब म जित्नु गएको होइन, it's kind of an education for me. Sailung जस्तो जग्गा हेर्नु पाएँ, त्यहाँको कल्चर हेर्नु पाएँ, त्यहाँ कस्तो प्रकारले मान्छे जिउँदो रहेछ, त्यो कुरा it's kind of an education for running चाहिँ मेरो लागि त्यो हो। जित्ने अर्कै हुन्छ। म भनिरहन्छु there are 3 kinds of runners. एउटा हुन्छ जसले चाहिँ रेसर्स भन्छ, जो चाहिँ podium finishers, they think about running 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 running, उसको ट्रेनिङ अर्कै हुन्छ, उसले जित्छै जित्छ, ऊ टप 10मा आउँछ आउँछ। अनि हामी इन the middle हुन्छ, हामी चाहिँ एउटा हेल्थ एन्ड ह्याप्पिनेसको लागि कुद्ने हो, बिस्तारै कुद्दै अब जिस्किँदै टोलिँदै कुद्ने हो। अनि अब कतिजना हुन्छ न्यू कमर्स, फर्स्ट टाइम आएको हुन्छ, कुद्नु उनीहरूलाई साह्रो पर्छ, तर त्यही फर्स्ट टाइमर्सले हामीलाई जितेर रेसर पनि हुनसक्छ, यसमा केही माइन्ड छैन। अनि म तरहरालाई धेरै धेरै धन्यवाद दिन्छु। त्यो मात्रै होइन, म अस्ति नै आइपुगेको थिएँ हाम्रो माथि देशी लाइनको प्रणेक सर, त्यो होटेलमा मेरो घर जस्तो भएको थियो, त्यहाँ बसेँ। अनि यहाँ मनोज भाइ है, उहाँले पनि मलाई हेल्पै गर्नु पऱ्यो, माया नै दिनुभयो कि मलाई होटेलमा बसेको पैसै लिएन, फेरि म 5 दिन बस्छु भन्नु पनि भएन फेरि है। अनि अहिले हेर्नुहोस्, मैले माया पाउँदैछु, बरु माया ओभरडोज हुँदा पनि केही पनि हुँदैन रहेछ, ड्रग्स ओभरडोज हुँदा चाहिँ हुन्थ्यो क्या है। अन्त मलाई लाग्छ आज रनिङ गर्नाले नै माया पाइरहेको छु नि त। अब तरहरामा मलाई आउनु, अब यो दार्जिलिङको धेरै छैन, मलाई केटाहरू आउनु मन गर्थ्यो, के हुन्छ भने हाम्रो दार्जिलिङ केटाहरू आउनु मन गर्छ, कसैकोमा समय छ त पैसा छैन, पैसा छ त समय छैन। अब मेरोमा चाहिँ समय त जति पनि छ किनिदियो, यो बेच्नु पायो भने त म त लखपति हुन्थेँ। समय चाहिँ जति पनि छ, पैसा चाहिँ ठिकैको थियो गाडी भाडा। कोही साथीकोमा चाहिँ समय पनि छ पैसा पनि छ र पनि आउनु सक्दैन, किनभने उसको बुढा र बुढीले कराउँछ फेरि। अब मेरो चाहिँ फेरि बुढा बुढी पनि छैन, ढुङ्गा आइदियो। अन्त म चाहिँ अर्कै खालको मान्छे हो है, अब बेसी समय पनि लिन्न, जति पनि कुदेको छ तपाईँहरूलाई धन्यवाद। अनि नानीहरूलाई एउटा कुरो भन्छु, भोलि पनि कुद, फेरि कन्सिस्टेन्सी चाहिन्छ। आज कुद्यो भोलिदेखि होइन, डेली नै कुद्नुपर्छ। म डेली नै कुद्छु म, अब जित्नेहरू अर्कै हो, तर अब डेली नै कुद्दाखेरि मलाई अस्ति एउटा साथीले भन्दै थियो नि, त्यसको बुढीले के अरे मलाई, मेरो बुढा पनि दाजु छिटै उठ्छ अरे, अन्त कहाँ उठ्छ भने देख्दिनँ त बाहिर भनेर, होइन उठ्छ अरे। मैले सोधेको थियो क्या, ओछ्यानमा बसेर आँखा मात्रै खोल्दैन, त्यसलाई त नेपालीमा बिउजेको भन्छ, उठेको भन्दैन। उठेको त हामी जस्तो बाहिर निस्किनु पऱ्यो नि त होइन। र अब मलाई एकदमै खुसी लाग्यो, तरहरा ग्राउन्डमा नेक्स्टमा पनि आउँछु। अनि मैले अहिले भर्खर मात्रै सुनेको माथि भोजपुरमा पनि सही के भन्ने अब फेरि 30 37 होइन 37मा हुँदो रहेछ, त्यहाँ पनि तपाईँहरू जानु सक्नुहुन्छ भने आउनुहोस्। अनि नानीहरूलाई के भन्छु भने पैसा हुँदैन, यो पक्का हो, म्याराथन कुद्नुको लागि पैसा चाहिन्छ। अहिले नै एउटा सानोबडे कन्तुर जस्तो बनाउनुहोस्, कसैले दिएको 20 रुपियाँ 30 रुपियाँ त्यसमा हाल्नुहोस्, जति हुन्छ पुगेन भने त्यहाँदेखि कसैलाई भन्नुहोस् थपिदिन्छ। तर एक कन्ची पनि छैन म जान्छु भन्दा भएन क्या। म त त्यसै गर्छु, एउटा सानो कन्तुर राखेको छु, कसैले दिएको 20 रुपियाँ 30 रुपियाँ हाल्दै हाल्दै जान्छु, एकदम एम राख्छु म म्याराथन म गइदिन्छु। यहाँ हाम्रो कता हो, हाम्रो यहाँ भयो हाम्रो शिव भाइ अस्ति म्याराथन कुदेर आयो मुम्बईमा, 42 कुद्यो, त्यहाँको ह्युमिडिटी हाई हो कि भाइ? है म पहिल्यै कुदेको, तर मलाई हेर्नुहोस् है, मेरो सन्देश त्यही हो। तराराको अस्ति पनि 3-4वटा स्कुलमा आएको थियो, अघि नानीहरूलाई पनि भेटेँ, खुसी पनि लाग्यो क्या। अब पहिला सुरु मात्दाखेरि नि म यसरी कसैको छेउमा बसेन, अलिक पर सर भन्थ्यो। अहिले त्यही मान्छे हो म, मात्नु छोडेको नमस्ते सर। अब हेर है, सर शब्द पनि दुइटा अब। अन्त त्यसले गर्दाखेरि मैले चाहिँ जहाँ पनि जाँदाखेरि एक्चुअली के भन्नु भने चाहेको भने youth are the backbone of the society. आज तराराको युथ सबै राम्रो भयो भने तरारा नेचुरली राम्रो हुन्छ, तर युथै लथालिङ्ग भयो भने केही पनि हो। म अस्ति एउटा जग्गामा पनि भनेको, अब यति राम्री राम्री नातिनीहरू देखेको कि, यति राम्री नातिनीहरू है। अब यस्तो यस्तो छोरीहरू पनि राम्री, आमा यस्तो माथि हेरेँ मेरै उमेरकोहरू पनि, तर अलिकति चौरी परेको छ म जस्तै है, तर तिनीहरू पनि यङमा त राम्री थियो नि त। अन्त मैले भने म यङ हुँदा चाहिँ कोही पनि देखिनँ राम्रीहरू, किन देखिनँ भने आँखा चाहिँ हो देख्दै देखिनँ क्या। अन्त मैले भन्नु चाहेको युथहरूले अहिले नै आँखा खोलिआएर नखाऊ नमातो, स्पोर्ट्स खेल, एजुकेसन पनि जाऊ, सँगसँगै पढ्नु पनि पर्छ। म पनि बाजे हो, 10 क्लास पास गर्नु 5 वर्ष लागेको, तर पढ्नु नछोड्नु, फेल हुँदै हुँदै भए पनि पढेको, because there is saying failure is the pillar of success. त्यसले गर्दा है म बेसी समय त लिँदिनँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनभने म फेरि अहिले I have to go to Gangtok, भोलि फेरि 21 किलोमिटर कुद्नुपर्छ गान्तोक छङ्गो रनमा। सक्छु सक्दिनँ तर कुद्छु, कुद्नु चाहिँ कुद्छु। त्यसले गर्दाखेरि म एउटा भनिरहन्छु, मात्नुभन्दा सुत्नु राम्रो, सुत्नुभन्दा कुद्नु राम्रो है। त्यसले गर्दा भोलिदेखि मलाई लाग्छ भोलिदेखि अझै तरारा अझै स्ट्रङ बस्छ, अझै यङ केटाकेटीहरू राम्रो हुन्छ। अब हेर्नुहोस् अहिले आउँदाखेरि यता पनि फोटो खिच्छ, मलाई त आउन फोटो खिचेको खिचेको शाहरुख खान भयो कि अब जस्तो लाग्यो। तर यस्तो गएको उयोहरू टेम्पोको अगाडि मेरो अनुहार आफै देखिदिएको कि ठन्डा महिनामा टिप्लु बिर्सेको स्कुल जस्तै देखेको, लाज पनि लाग्यो। अन्त मैले सोचेँ किन मलाई फोटो खिचेको, आजभन्दा 30 वर्ष अगाडि कस्तो ह्यान्डसम थियो, कसले पनि खिच्दैन थियो, किन खिचेको रहेछ भन्दा अङ्ग्रेजीमा एउटा भनाइ छ, handsome is that handsome does, भनेको मतलब मेरो बेहोरा राम्रो भएको रहेछ, अनुहार राम्रो बाहिरी रूपले केही पनि गर्दैन रहेछ, तिम्रो बेहोरा राम्रो हुनुपर्छ। र मलाई लाग्छ तराराको जति पनि युवा युवती छ, बुढोहरू अनि स्पेसली लेडिजहरूलाई मेरोबाट एकदम बधाई छ, because we talk about women empowerment, woman इक्वालिटीको कुरा गर्छ। आज मैले तराराको धेरै लेडीहरू, स्ट्रङ लेडीहरू कुदेको देखेँ, उनीहरूलाई पनि बधाई छ है। चुलामा मात्रै बस्ने काम छैन, बाहिर पनि निस्कनुहुन्छ, बुढाले ठुल्ठुलो कुरा कुटी पनि थियो, के पनि छैन, परेको मात्रै झगडा नपर फेरि होइन त्यो। अनि स्पेसली यहाँ हाम्रो भाइहरू जो चाहिँ हाम्रो will चेयरमा छ, मैले अघि पनि भने मेरोबाट तपाईँहरूलाई एकदमै स्यालुट छ। लाइफ is for enjoyment हो, के के हुन्छ हुन्छ जिन्दगीमा, अत्तालिनु हुँदैन, एकदम मजाले इन्जोय गर्नुपर्छ है। अब म नेक्स्ट इयर पनि सायद म बाँच्यो भने म आउने नै छु तरारामा कुद्ने, मेरो अलवेज लभ छ। अनि स्पेसली तपाईँहरूको माया पनि पाएको छु मैले, यो मायालाई म बिर्सिँदिनँ, किनभने आएन गएन को को आयो देख्यो माया म हो भनेको जस्तो है। त्यसले गर्दाखेरि सायद हुनसक्छ म ठेगान बजार निकै ह्यान्डसम भएको जस्तो लाग्छ, कोही बोजू लिएर पनि आउनु सक्छ हुनसक्छ मलाई चाहिँ। तर एनिवे यहाँ तपाईँहरूलाई पनि सबैलाई अगाडि गर्दा नमस्ते। यो चाहिँ अलिकति हामी एडिक्टहरूको अलिकति बेहोरा हुँदैन क्या, अब अघि नै भन्नुपर्ने, सरी माफ दिनुहोस् है। अनि एकपल्ट म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, म जस्तो मथुलाई पनि स्टेजमा दिएकोमा, नभने म स्टेजमा बस्ने लायकको मान्छे नै होइन। बहुत सताएँ मैले, मातेर बहुत सताएँ। र मैले चाहिँ भन्नु चाहेको ड्रग्सदेखि चाहिँ टाढो रहनु। Drugs kills your performance, your personality, it takes your money, it takes your relationship, opportunity, what not, it takes everything and at the end it kills you sure. ड्रग्सले चाहिँ त्यसले गर्दा रक्सी जाँड नखाऊ भनेको होइन, भन्दाखेरि भक्कु खाएर घरमा झगडा गर भनेको होइन, ठिक्कैको खाँदा केही पनि हुँदैन। अहिले एक दुई पेक खाँदाखेरि त्यो, किनभने हामीले दसैँ तिहारमा पनि चलाउने चिजै हो। जाँड रक्सी चाहिँ खानु सक्छ, तर you have to know how to drink है। त्यति भन्दै म बेसी समय लिँदिनँ, किनभने I have to go. एकपल्ट धेरै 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 सबैलाई बधाई छ। अनि अर्को वर्ष पनि कुद्नुहोस्, भोलिदेखि पनि कुदिरहनुहोस्। अनि स्पेसली मेरो अनुप भाइलाई एकदम धन्यवाद। आजभन्दा कति वर्ष अगाडि म यहाँ आएको थिएँ, तपाईँहरूको यहाँनिर एउटा मजाको प्रोग्राम भएको थियो, अनेकतामा एकता, नामै सुन्नुहोस् है, अनेकतामा एकता, because unity stand. यहाँनिर मजाको प्रोग्राम भएको थियो, म दुई शब्द बोलेर गएको थिएँ। र म भाइको स्पिकर पनि होइन, केही पनि होइन, तपाईँहरूको माया लगेर जाँदैछु। अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् कि यो बाजे चाहिँ बरु बोजू नपाओस्, मात्नु चाहिँ नमातोस्, फेरि खानु चाहिँ नपाओस्, कुदिरहोस्। ल धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद यो प्रेरणादायी मन्तव्यको लागि।